हामी विगत एक हप्ता अगाडि तल धोत्रेबाट हामी यसरी भ्रमण गर्दै आएको थियौँ। तपाईँहरू अब सिफ्टिङ परिवार यहाँ धोत्री कलेज भ्याली एसिस्टेन्ट म्यानेजरको बङ्गलोमा एउटा आश्रय लिनुभएको छ भनेर हामी सुनेर हामी यहाँनिर आयौँ। अन्त मैले हाम्रो दादालाई, दादा हाम्रो जायद दादालाई मैले खबर गरेर यहाँ तपाईँहरूलाई पनि भेट गरेको थिएँ र त्यति बेला तपाईँ हुनुहुन्थेन होइन।
यहाँ निस्किनु आँट्यो अहिले ल ल।
तपाईँहरू चार परिवार होइन, यहाँ चार परिवारमा तपाईँहरू दुई परिवार मात्रै अहिले यहाँ छ, अरू चाहिँ उहाँहरू आफ्नै घरमा छ भन्नुभयो। अन्त उहाँलाई मामालाई मात्रै भेट्यौँ। अन्त उहाँलाई त्यसलाई सोधेको थियौँ कि तपाईँहरूलाई अहिले के आवश्यकता छ भनेर दादाले आफू नै तपाईँहरूलाई प्रश्न गर्नुभएको थियो, सोध्नुभएको थियो तपाईँहरूलाई के को आवश्यकता छ भन्दा चाहिँ उहाँले भन्दा एकदमै जाडो छ, हामीलाई चाहिँ यहाँबाट हिटरको रुम हिटर भयो भने चाहिँ हामीलाई एकदमै राम्रो भन्नुभएको थियो। र चाहिँ दादाले आज सहयोगी हात समूह इजरायलबाट पनि एउटा राहत उहाँहरूलाई पनि ल्याएर तपाईँहरूलाई ल्याइदिनु भएको छ। र दादा स्वयंलाई अब मैले अब एउटा रिक्वेस्टमा यहाँ आइदिनु भएको थियो र म धन्यवाद दिन चाहन्छु। र तपाईँलाई जे तपाईँहरूले भन्नुभएको थियो त्यो चाहिँ अब ल्याइदिनु भएको छ होइन, ब्ल्याङ्केट हिटर ल्याइदिनु भएको छ। र अरू तपाईँ हुनुहुन्थेन, अब के कस्तो थियो अरू चाहिँ हामीले बुझेनौँ र उहाँले जे भन्नुभएको थियो त्यो चाहिँ हामीले ल्याइदिएको छौँ है। र तपाईँहरूले अब यो थापिदिनुहोस्, ल्याइदिनुहोस् र उहाँहरूलाई यहाँबाट धन्यवाद पनि तपाईँहरूले गरिदिनुहोस् है। ल
अस्ति तपाईँले फर्स्ट हिटरै भन्नुभएको थियो, हिटर पनि ल्याइदिएछ।
हजुर,
यो
हुन्छ, thank you sir.
तपाईँहरू पनि यसरी है सहयोग गरिदिनु, तपाईँहरूलाई पनि धेरै धेरै है धन्यवाद छ हामीलाई।
हुन्छ।
यहाँ
हाम्रो ज्यापेटिटी छ है, धन्यवाद।
हाम्रो मिडियालाई पनि है यसो
के गर्नु हजुर, मिडियालाई पनि धन्यवाद छ, तपाईँहरू मिडियाहरू पनि आइदिएकोमा।
उहाँहरूको हाम्रो अस्ति म आउँदा चाहिँ उहाँले जुन चाहिँ भन्नुभएको थियो कि मलाई यहाँ चिसो छ है, अन्त घर बनाउने त ठाउँ छैन, अहिले जमिन पाएको छैन र त्यसले गर्दा हामीहरू यहीँ कोठीमा छौँ, कोठीमै बस्छौँ र भन्दा चाहिँ उहाँ अहिले के चाहिन्छ भन्दा चाहिँ उहाँले मलाई चिसो छ, एकदमै चिसो छ र हिटर ल्याइदिनुहोस् र ब्ल्याङ्केट हामीले हजुर यहाँहरूलाई दियौँ है, उहाँ दुई परिवारलाई। पछि फेरि अब उहाँहरूलाई के पर्छ त्यसमा हामीहरू सहयोगै गर्छौँ।
हामीले चाहिँ एउटा उयो पनि भनेको थियौँ तपाईँहरूलाई है, एउटा टोइलेटको त्यो अब
टोइलेटको भन्नुभएको थियो तर
यो
हजुर
जमिन छैन भनेर हामीले त्यो चाहिँ ट्राई गरेनौँ।
होइन प्लाइ भन्नुभयो दरवाजाको लागि।
हजुर, एउटा चाहिँ अब त्यो दरवाजा पनि थियो है, तर अब हाम्रो चाहिँ त्यो टोइलेटको पनि एउटा सिमेन्टको छ, त्यो पनि छैन, त्यो बग्दैन क्या, पानी हाल्दा हाल्दा।
ए प्लेन थियो क्या
पेन र ठिक छ, हामीहरू पेन र त्यो दैलो चाहिँ नेक्स्ट विक हामीहरू आउँछौँ, त्यति बेला सबै त्यो टोइलेट पनि उयो गरिदिन्छौँ ल।
ल, दरवाजा ल्याइन्छ नि त। ल
दरवाजा र हामीहरू त्यो टोइलेटको जुन चाहिँ छ प्यान त्यो पनि हामीहरू त्यो के छैन त्यो हामीहरू हेरेर अहिले गरिदिन्छौँ।
हजुर, त्योभन्दा पानी पऱ्यो अहिले चाहिँ दिन रहेर चाहिँ उनीहरू चाहिँ अहिले घरमै बस्दैछ हो, बेला बेलामा चाहिँ आउँछ
अहिले चाहिँ दुई घर छ है, अहिले
हजुर।
यिनीहरू।
यहाँ दुई घर छ,
अहिले चाहिँ दुई घर छ।
तपाईँ चाहिँ पुरै पुरिनु भएको थियो
दुई घर छ।
हजुर, म चाहिँ पुरेको थिएँ, म चाहिँ झन्डै आधी योहरू चाहिँ पुरेको थियो कि, तर त्यो अब माटोले चाहिँ भेटाएन जस्तो, त्यो जति माटोले चाहिँ भित्र त्यो जुन चाहिँ काठहरू च्यादरहरू चाहिँ डल्लै थियो, त्यो च्यादरहरूले चाहिँ पुरेर चाहिँ एकै डल्लो बनाएको थियो यस्तो तल्लो भित्तामा चाहिँ।
डल्लै? हजुर। ए
त्यहाँबाट बादमा चाहिँ त्यो मैले आफै नै त्यो अब होस खोलेर चाहिँ त्यो हातहरू हल्लाउँदा ओर्दा चाहिँ ए अलिकति निस्किनु सक्ने रहेछु भनेर चाहिँ त्यहाँबाट चाहिँ बिस्तारै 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 गर्दै निक्लेँ। अब त्यति बेला कसैले देखेन, त्यो पहिरोहरू गएको।
एकछिन मैले
घरमा चाहिँ म एक्लै थिएँ नि त, तर जान परिवार भएको चाहिँ अब केही हुन्थ्यो होला।
यहीँ तल भने यहाँ
जानहरू चाहिँ अब माइत जानुभएको थियो नि त टिका लाउनु अनि टिका लाउनु जाँदा चाहिँ उहाँहरू चाहिँ केही पनि हुन सकेन, धन्न उनीहरूको दिन राम्रो भयो।
थिएन। हजुर।
कतापट्टि घर चाहिँ कहाँनिर तपाईँको?
घर चाहिँ यहाँ मुनि पर्छ हाम्रै तल।
यहाँ मुनि। हजुर हजुर। कि निकै पुरिएको थियो तपाईँलाई?
हजुर, अन्तखेरि यो म डक्टर सिटी स्क्यानिङहरू गरेर चाहिँ त्यहाँबाट चाहिँ 10 दिन थेरापी गरेँ।
ज्यू। हजुर।
त्यहाँबाट गरेर चाहिँ अन्त त्यहाँको दबाईहरू डक्टर दबाईहरू खाइसकेर चाहिँ त्यहाँबाट फेरि आफ्नो पाडे दबाईहरू गरेँ नि मैले फेरि।
ए अहिले ठिकै हुनुहुन्छ?
हजुर, अहिले चाहिँ हल्का दुख्छ।
कहाँ चाहिँ लागेको थियो तपाईँलाई?
मैले यो जिउ यसो डल्लै यसो ठेलेको क्या, पहिरो ठेलेर चाहिँ एकै डल्लो बनाएको थियो।
हजुर हजुर। 4 तारिक बेलुकी त्यस्तो भएको तपाईँको?
4 तारिक बेलुकी बिहान पख तपाईँको 4 बजीतिर
4 बजीतिर। को को हुनुहुन्थ्यो भन्नुभयो घरमा चाहिँ?
घरमा चाहिँ म एक्लै थिएँ कि, अब मेरो जानहरू चाहिँ
हजुर।
टिका लगाउनु।
टिका लाउनु उता ससुराली जानुभएको थियो हो, छोरी दुईजना छोरी र मेरो जान चाहिँ।
ए हजुर हजुर। तपाईँ एक्लै हुनुहुन्थ्यो?
हजुर, त्यो अब मेरो चाहिँ त्यो घरमा कुखुरा बाख्राहरू, अब के भन्छ कुखुरा गाईबस्तु त छैन, त्यो कुखुराहरू थुन्नुपर्ने, अब हामी राईहरू अब यसो चुलातिर आगोहरू हाल्नुपर्ने अब चाडबाडको टाइममा भनेर चाहिँ म चाहिँ घरमै बसेको थिएँ।
ज्यू।
अन्त घरमै बसिँदा चाहिँ अब सुतिरहेको थिएँ, बिहान पख चाहिँ त्यसरी चाहिँ आएको माथिल्लो घरको आँगन चाहिँ
ए अनि कसले तपाईँलाई त्यहाँबाट उयो गर्नुभयो, निकाल्नुभयो?
आफै निक्ल्यो नि।
आफै निक्लिनुभयो?
हजुर, त्यो त निन्द्रामा थियो नि, आएको त ग्राङ गरेको सुने, सुन्दा चाहिँ त्यहाँबाट त झसङ्ग बिउजेँ, तर म चाहिँ चेप्टिरहेको थिएँ।
त्यो पहिरो आउँदा चाहिँ तपाईँ निन्द्रामा हुनुहुन्थ्यो? त्यो आएको पनि थाहा छैन, साउन्ड मात्रै सुन्नुभयो।
अन्त त्यो चेप्टिरहँदा त सास बन्द हुँदै गयो। अन्त सास बन्द हुँदै जाँदा चाहिँ मलाई चाहिँ अब चाहिँ मर्ने नै रहेछु भनेर चाहिँ अब डर भयो। डर हुँदा चाहिँ त्यहाँबाट चाहिँ फेरि होइन अलिकति होस खोल भनेर चाहिँ मैले चाहिँ हात यसरी हल्लाएँ। हल्लाउँदा चाहिँ त्यहाँबाट यसो प्लाइ भेटायो। प्लाइ भेटाउँदा मैले प्लाइ च्यातेँ एक हातले। च्यात्दा चाहिँ त्यहाँबाट चाहिँ अन्त भरे चाहिँ त्यो मेरो एउटा दराज छ, दराजको ऐना फुटेको छ नि त, त्यो ऐना फुटेकोले गर्दा चाहिँ त्यो प्लाइ लाग्थेँ। भरे यसो थामेको त भरे त दराजहरू चाहिँ उँधोपट्टि भित्तामा राखेको। त्यहाँबाट चाहिँ ए यस्तो रहेछ भनेर त निस्किनु त साह्रो पऱ्यो। त्यहाँबाट यसो उकालो हात गरेँ क्या, यसो उकालो हात गर्दा खुला खुला भेटाएँ। अनि उँभो चाहिँ खुला रहेछ भनेर चाहिँ सोचेँ। सोचेर बिस्तारै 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 गर्दै निक्लेँ। निक्लेर चाहिँ उभ्दा चाहिँ डङ्गै माथि छप्परमा ठोकेँ क्या। भरे माथि त्यो पहिरो चाहिँ पहिरो उभिएछु, निक्लेर चाहिँ त्यो पहिरो उभिएछु, अन्त माथि छप्परमा ठोकेँ। यसो खालको छप्पर रहेछ। त्यहाँबाट अब त अँध्यारो, अब निक्लिनु कताबाट निक्लिनु, फेरि बा आउँदैछ पहिरो भन्ने डर भयो कि। त्यहाँबाट चाहिँ यसो सोचेँ, त्यहाँबाट कसरी चाहिँ निक्लिनु, अब देखिनँ केही त देख्न। तर बिजुली चम्किँदा चाहिँ त्यहाँबाट चाहिँ उज्यालो देखेँ क्या उँभोपट्टि, भरे त्यो पहिरै आएकोपट्टि चाहिँ उज्यालो देखेको चाहिँ। त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै गरेर त्यहाँबाट चाहिँ निक्लेँ नि म। निक्लेर चाहिँ अन्त माथिल्लो घरमा गएँ। अन्त माथिल्लो घरकोले सोचेछ त्यो अब बेलुका राति बत्ती गएको, अन्त अँध्यारो ड्याममा, अन्त म पनि अब तलै ससुराली गएछ भनेर।
घर चाहिँ पुरै क्षति भयो तपाईँको घर?
घर चाहिँ मेरो त दुइटै किचन लानु चाहिँ लगेन, त्यो माथिबाट जुन चाहिँ त्यो माथिल्लो घरको आँगनहरू आएर चाहिँ बुडाङ बुडुङ चाहिँ भित्र पसेको।
आएर पुरेको
अरू सामानहरू चाहिँ
सामानहरू चाहिँ अब त्यति चाहिँ ड्यामेज चाहिँ भएन कि। ड्यामेज त्यो जुन चाहिँ मेरो त्यो सोकेसहरू थियो हो, तर उयोहरू चाहिँ गयो, डाइनिङ टेबलहरू चियरहरू चाहिँ काटाकुटु, झन् सोकेस पनि उँभोपट्टि त्यो सोकेसलाई चाहिँ त्यो ठेलेछ पहिरोले, सोकेसहरू अन्त सोफाहरू चाहिँ गयो।
अहिले चाहिँ यहाँ बस्नुहुँदैछ अहिले?
हजुर, यहाँ चाहिँ हाम्रो यो गार्डन कोठी हो, यहाँ चाहिँ अब कमान बन्द भएर म्यानेजर छैन।
हजुर हजुर
अन्त त्यसले गर्दा चाहिँ अहिले चाहिँ अन्त यहाँ त्यो अब कमानकै मान्छेहरूले चाहिँ अहिले यहाँ बस्दै गर्नु तिमीहरू भनेर भन्नुभएको छ कि।
हजुर हजुर।
अन्त हाम्रो चाहिँ कलेज भेली हो, कलेज भेली बिच गाउँ।
तपाईँ बसेको ठाउँको चाहिँ नाम चाहिँ कुन ठाउँ? कलेज, ए कलेज भन्नु बिच गाउँमा बस्नु।
हजुर,
के गर्नुहुन्थ्यो तपाईँ?
म चाहिँ लेबर काम गर्छु।
लेबर गर्नुहुन्थ्यो।
हजुर, अहिले गरेको छैन, त्यो अलिकति जिउहरू दुख्दैछ कि।
अहिले गर्नुहुँदैछ कामहरू? हजुर। अनि घर अहिले कसरी चलाउनु हुँदैछ अन्त?
अन्त फेरि अहिले घर चाहिँ अब दुःख सुख त्यो अब अस्तितिर त्यो राहतहरू आएको थियो, त्यसले गर्दा अलिकति उयो गरेँ।
हजुर।
त्यहाँबाट अब यसो दुःख सुख गरेर अब भर्खरै छोरीहरू पनि अब यिनीहरू चाहिँ अब लोकलै टिचिङ गर्छ बिहारमा, अन्त उहाँ उता गएको छ। अन्त एक दुई पैसा अब छोरीहरूले पनि पठाउँछ।
यहाँ जाइसित तपाईँको कसरी चिना परिचय भयो, कसरी भेट भयो उहाँसित?
उहाँ चाहिँ उहाँ भानिस
अच्छा,
ल्याउनु भएछ कि। अन्त उहाँसँग भानिससँग उयो हुँदा चाहिँ भानिसले भन्नुभयो उहाँलाई मैले लिएर आएको छु, उहाँहरू चाहिँ अब एनजिओको जस्तो हो, उनीहरूले पनि अलिकति केही अब सहयोग गर्छ तपाईँहरूलाई भनेर चाहिँ उहाँसँग चाहिँ मेरो अब भेट भयो।
उहाँलाई चाहिँ अब अस्ति हामीले जुन चाहिँ सुन्यौँ र उहाँको हामीले सहयोगको लागि चाहिँ उहाँलाई हामीले अस्ति सोधेको थियो तपाईँलाई के चाहिँ जरुरी छ भन्दा उहाँले हिटर भन्नुभएको थियो, हिटर है। र हिटर र कम ब्ल्याङ्केट अहिले ल्याएको छौँ हामीले उहाँको लागि चाहिँ। अन्त उहाँको चार फ्यामिली, यहाँ अहिले दुई फ्यामिली हुनुहुन्छ र उहाँ दुई फ्यामिलीलाई हिटर र ब्ल्याङ्केटहरू।
यो पनि इजरायलबाटै पठाएको हो कि?
हजुर, भाइहरूले हामीलाई जुन चाहिँ उता भाइहरू छ उहाँको सहयोगमा हामीले
इजरायल सहयोगी हातबाट।
सहयोगी हात समूहबाट
जायद दादाको तर्फबाट है, आज आदरणीय हाम्रो जायद दादाको तर्फबाट यो सहयोगी हात समुह एउटा इजरायल त्यो संस्थाबाट। र अब हामी तलदेखि यो अक्टोबर 4 तारिकको यो सिफ्टिङ परिवारहरू पहिरो पीडितहरूलाई उहाँहरू भेट्दै भेट्दै आएर अनि यहाँ पनि अब निक्लेर है, अनि यहाँ बहिनीको पनि अब मैले कुरा गरेको थिएँ र दादाले उहाँले हृदयबाट नै अब बहिनीलाई पनि एउटा सहयोग पुऱ्याउनु हुँदैछ है। र यो ब्ल्याङ्केट चाहिँ अब यहाँ प्रदान गर्नुहुँदैछ है। त्यस्तै प्रकारले अब
त्यो तातो भएर बस्नुहोस् त।
र तपाईँहरूले पनि अब दादालाई चाहिँ एउटा आभार व्यक्त गर्नुहोस् है। अन्त बहिनी त अहिले त गएको रहेछ मन्दिर रहेछ ल।
कहाँ गएछ?
अन्त
अब ग्यास चुल्हा छ, च्यादर आउँछ ल अब ल।
ग्यास चुल्हाहरू ज्यादा आउँछ, एकदमै यहाँनिर यो दुःख छ होइन, प्रब्लम छ। अन्त अलिकति भनिदिनुहोस् ल। र
यहाँ भाइले, रोशन भाइले मलाई अस्तिदेखि भन्नुभएको थियो र यहाँ यो घर चाहिँ हेरिदिनुहोस् भनेर र आज हेरेर हामीले यहाँ हामीले आज ब्ल्याङ्केट चाहिँ दिएको छौँ। भोलि यहाँ एक बन्डल च्यादर र ग्यास चुल्हा भोलि पठाइदिन्छु रोशन भाइको हातमा है।
ग्यास चुल्हा
मैले आज बन्दोबस्त गरिरहेको छु बजारमा र सहयोगी हातको भाइहरूलाई पनि भनेको थिएँ र उहाँहरूले बन्दोबस्त गरेर भोलि हामीहरू यहाँ र ऊ माथि एउटा घर छ, त्यो अलिकति उसको मुनि पहिरो गएको छ र उहाँलाई चाहिँ 10 बोरा सिमेन्ट भोलि पठाइदिँदैछु रोशन भाइको हातमा।
उहाँको चाहिँ यहाँ चाहिँ नातिनीको घर हो यसमा चाहिँ।
हजुर
अनि उहाँ चाहिँ अब एकदमै अब पीडित हुनुहुन्छ, जस्तै अब उहाँको इन्कम सोर्सहरू छैन होइन भाइको पनि। अन्त अहिले यो नयाँ एउटा दुःख गरेर उहाँहरूले बनाएर बसेको र अहिले यो किचनहरूको पनि अवस्था यस्तो छ र अलिकति पक्का छैन है। अन्त अलिकति अब डर पनि हुन्छ। यो जग्गामा चाहिँ के छ भने जङ्गली जनावरको पनि एकदमै भय एउटा त्रास छ होइन।
हजुर, त्यसले गर्दा यसो बार बेसी परेको छ।
यही डाँडामा चितुवा कराउने पनि गर्छ अब होइन। त्यो भएर पनि एकदमै अब दैलोहरू छैन, एउटा कन्डिसन छ। र मैले चाहिँ दादालाई अब मेरो एकदमै आदरणीय दादालाई जाय दादा भनेको थिएँ, दादा यहाँनिर अलिकति बहिनीको लागि एउटा केही राहत पुऱ्याइदिनुहुन्छ कि केही सहयोग गर्नुहुन्छ भन्दा चाहिँ दादाले उहाँ हृदयबाट भन्नुभयो, ठिकै छ, म अहिले एउटा पहिरो पीडित फर्केर आउँदाखेरि म एउटा ब्ल्याङ्केट उहाँलाई दिइराख्छु र भोलिको दिन चाहिँ म एक बन्डल च्यादर र बहिनीलाई एउटा ग्यास चुल्हा चाहिँ म प्रदान गर्छु मेरो तर्फबाट र यो इजरायल सहयोगी हात समूहको तर्फबाट चाहिँ म एउटा यो गर्छु भनेर उहाँले भन्नुभएर चाहिँ म यहाँ आएको।
अलिकति बिमारी पनि छ 5-6 महिनादेखि कि, अन्त अहिले त्यो उपकारकै लागि पठाएको छु। मै बसिरहेको।
उहाँ चाहिँ अब बोजू हुनुहुन्छ होइन, माम हुनुहुन्छ।
हजुर, मैले स्याहारेर बस्दैछु नि।
हजुर, बहिनी बिरामी भएकोले गर्दा अहिले पनि अब उता सुनादा गएको रहेछ र अब त्यही आशा राख्छु होइन, दादाको तर्फबाट एउटा सहयोग पुगोस् भनेर चाहिँ है तपाईँहरूलाई त्यो भन्दै अब उहाँको चाहिँ अब एकदमै बिचरा भाइको काम छैन, ड्राइभिङ गर्छ होइन, एउटा नानी छ, त्यो भएकोले गर्दा चाहिँ मैले दादालाई यो कुरा जनाएकोले गर्दा आज उहाँ आइदिनु भयो, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुर
बहिनीको तर्फबाट पनि या मामको तर्फबाट अब सबैकोबाट म धन्यवाद दिन चाहन्छु है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। माम तपाईँ केही भनिदिनुहोस् न नानीको तर्फबाट।
हजुर, तपाईँहरूले यस्तो मद्दत गर्नुभएको धेरै धेरै धन्यवाद है। यस्तो दुःख पाएर बसिरहेको थियो, तल थियो कि यहाँनिर अलिकति जग्गा पाएर हामी सबैजना भएर मद्दत गरेर सबै मद्दत गरी यो सानो बस्ने ठाउँ चाहिँ मन्दिर राख्ने ठाउँ चाहिँ बनाइदिएको छ।
ल धन्यवाद तपाईँलाई।
हुन्छ।
म चाहिँ यहाँसम्म दादा फेरि भेटौँ है।
भोलि रोशन।